सप्तरीको उत्तरी क्षेत्रमा पर्ने कञ्चनरुप नगरपालिकामा स्वाइन फ्लू भनेर चिनिने H1N1को संक्रमण देखिएको छ। संक्रमण बढ्न थालेपछि नगरपालिकाले विपद क्षेत्र घोषणा गरी शुक्रबारदेखि आगामी मंगलबारसम्मका लागि सम्पूर्ण विद्यालय बन्द गरेको छ।
रुघाखोकी तथा उच्च ज्वरो लगायतका लक्षण देखिने रोगका कारण सप्तरीको कञ्चनरुप नगरपालिकामा 2 सातामा 3 जना बालक र एक महिला गरी 4 जनाको मृत्यु भयो। कञ्चनरुप र हनुमाननगर-कंकालिनी नगरपालिका क्षेत्रमा ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने र बिस्तारै शिथिल हुने जस्ता लक्षण देखिने रोगका कारण अधिकांश स्थानीय बिरामी परे। संक्रमण बढ्दै गएपछि H1N1को आशंकासहित इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले शिविर सञ्चालन गरेर परीक्षण सुरु गरेको थियो। कञ्चनरुपका 18 तथा हनुमाननगरका 6 जनामा गरिएको परीक्षणमा कञ्चनरुपका 60 वर्षीय एक पुरुषमा H1N1 स्वाइन फ्लूको जीवाणु फेला परेको छ। यस्तै दुवै नगरपालिकाका 10 जनामा H3N2 Hong Kong फ्लूको जीवाणु समेत फेला परेको छ।
हनुमाननगरको पनि र कञ्चनरुपमा पनि H3N1 जुन सिजनल इन्फ्लुएन्जा नै हो, तर त्यो त्यति सिरियस हुँदैन, त्यो आयो। यसले गर्दा हामीलाई महामारीको रूप फैलिएको छ भन्ने तुरुन्त आभास भयो।
संक्रमणले महामारीका रूप लिन थालेपछि जिल्ला दैवी प्रकोप उद्धार समितिको संयोजनमा रोकथामको प्रयास थालिएको छ।
त्यो क्षेत्रका 20% जनतामा उच्च ज्वरोको जोखिम देखिया छ। स्वास्थ्य प्राविधिकको टोली घर घरमा गएर परीक्षण गरिरहेको छ।
भारतीय नाकाहरूमा हेल्प डेस्क राख्ने, विशेषज्ञ सहितका स्वास्थ्यकर्मीहरूको टोली प्रभावित क्षेत्रमा परिचालन गर्ने, सरुवा रोग भएकाले चेतनामूलक क्रियाकलाप बढाउने काम सुरु भएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कञ्चनपुर, सप्तरी।